बीपी कोइराला, गणेश मानजीहरूले सिकाउनु भयो, बुझाउनु भयो, सम्झाउनु भयो। अब हाम्रा नेतृत्वहरूले हामीहरूलाई सिकाइरहेका छन्। र पहिलेको जमाना र अहिलेमा अलिकति फरक के छ भने तपाईहरूले एउटा मेसेज अर्को ठाउँमा पुर्याउनु पर्यो भने हिँडेर जानुहुन्थ्यो, किनभने तपाईँहरूसित गाडी चढ्ने पैसा पनि हुँदैन थियो। अहिले हिँड्नै पर्दैन, यो सामाजिक सञ्जालमा दुनियाँ यहीँ छ, सबै कुरा यहीँ थाहा भइहाल्छ। त्यसकारण तपाईँहरूले हामीहरूलाई सुन्ने होइन कि माने तपाईँहरूबाट हामीहरूले शिक्षा लिनुपर्ने हो। आज प्रजातन्त्र हुँदै लोकतन्त्र आयो। प्रजातन्त्रको लागि तपाईँहरूले कति दुःख गर्नुभएको छ भन्ने कुरा सर्वविदित छ। सायद तपाईँहरूले दुःख नगरेको भए आज हामी यो अवस्थामा पुग्दैन थियो। नेताहरूले मात्रै पुर्याउँछु भनेर पनि पुग्दैन थियो। तपाईँहरू नै यसको श्रेयको भागी हुनुहुन्छ प्रजातन्त्र ल्याउनको लागि। प्रजातन्त्र त आयो, व्यवस्था त तपाईँहरूले लडेर ल्याउनुभयो, कति शहादत प्राप्त गर्नुभयो, कति जेल पर्नुभयो, डन्डा खानुभयो, दुःख गर्नुभयो। तर अब एकपल्ट फेरि म प्रजातन्त्र सेनानीलाई त भन्दिनँ, अब तपाईँहरूको उमेरले पनि भन्नु भएन, हामीले प्रजातान्त्रिक संस्कारको निम्ति, आचरणको निम्ति, मूल्य मान्यताको निम्ति एकपटक हामी फेरि लड्नुपर्ने आवश्यकता मैले देखाएँ। नेपाली कङ्ग्रेसका साथीहरूले, नेताहरूले मलाई सधैँ एउटा कुरा घोचिरहेका हुन्छ। के घोच्छन् भने यो शेखर कति खालि खोट मात्रै देखाइरहन्छ भनेर भन्छ। मैले कसैलाई व्यक्तिगत हिसाबले खोट देखाउन खोजे होइन। मैले खालि तपाईँहरू हामीहरू सबै प्रजातान्त्रिक लोकतान्त्रिक आचरण मूल्य मान्यतामा आधारित भएर अगाडि बढौँ भन्ने मात्रै मेरो सोच। गलत काम हामीहरूले नगरौँ, सही काम गर्न सक्दैनौँ भने चुप लागेर घरमा बसौँ, तर गलत काम नगरौँ। दिनानुदिन भ्रष्टाचारले अप्ठ्यारो हामीलाई नपारोस्, दण्डहीनताले अप्ठ्यारो नपारोस्, सुशासन दिन सकौँ भनेर मात्रै मैले हाम्रा साथीहरूले मलाई दिनानुदिन सामाजिक सञ्जालमा भन्नुहुन्छ, भेटेको बेलामा भन्नुहुन्छ, जहिले पनि भन्नुहुन्छ। त म किन भनिरहेको छु भने हामी हाम्रो आचरणलाई अब बदलिनु पर्यो। तपाईँहरूले अघि धेरै बीपीको, गणेश मानजीको, किसुनजीहरूको कुरा गर्नुभयो हैन? त्यो आचरण हामीले अब फेरि फर्काउनु पर्ने आवश्यकता छ। त्यो फर्किएन भने जतिसुकै हामीहरूले प्रजातन्त्रको कुरा गरौँ, लोकतन्त्रका कुरा गरौँ, हामीहरू ठिक ठाउँमा हुँदैनौँ। त्यसको लागि मात्रै मैले बोलिरहेको। मैले कुनै कसैलाई आक्षेप लगाएर गाली गरेर भन्न खोजेको होइन। खालि एउटा उदाहरण दिन्छु। केही दिन पहिले पदाधिकारी, पूर्व पदाधिकारीहरूको बैठक बस्यो। त्योभन्दा एक दिन पहिले देशको प्रधानमन्त्रीले एमाले काठमाडौँ 15 गते क्याप्चर गर्नुपर्छ भनेर भन्नुभयो। मैले त त्यो सुन्ने बित्तिकै विरोध गरेँ। के भन्न खोजे देशको प्रधानमन्त्रीले भनेर। मैले विरोध गरेको त खैर त्यसको माने राख्दैन। राष्ट्रिय मानव अधिकार आयोग जसलाई संवैधानिक अधिकार दिएको छ, उहाँहरूले पनि वक्तव्य जारी गरिकन प्रधानमन्त्रीजीले यसरी बोल्नु हुँदैन थियो भनेर भन्नुभयो। भोलिपल्ट 15 गतेको दिन प्रधानमन्त्रीजी त्यहाँ जानुपर्ने थियो 14 गतेको दिन, त्यो उहाँहरूको वार्षिक उत्सव हुन्छ, उहाँले बहाना बनाएर जानु भएन, प्रधानमन्त्रीजीलाई फुर्सद भएन भनियो। राष्ट्रिय मानव अधिकार आयोगको वार्षिक उत्सवमा प्रधानमन्त्री नजाने हो भने कस्तो लोकतन्त्र हामीले खोजिरहेका छौँ। मलाई त लागेको थियो हाम्रो पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकमा यी विषयहरूमा छलफल हुन्छ भन्ठानेको त मलाई हाँसो पो त लाग्यो, मजा लाग्यो, मेरो विषयमा छलफल भएछ। ठिकै छ, सहनुपर्छ, राजनीतिमा सहनशीलता भएन भने पनि केही हुँदैन। हामी कुन डाइरेक्सनमा हिँड्दैछौँ, हामी कसरी कुन बाटो लिएर हिँड्दैछौँ, किन सरकारले गलत गरेको कामलाई हामीहरू गलत भन्न सकिरहेको छैनौँ, के कारण हो? खालि हामी नेपाली काङ्ग्रेस सरकारमा छ भनेर हामीहरूले नबोल्ने हो त? मलाई लाग्दैन। मेरो आफ्नो विचार के छ भने हामी सरकारमा छौँ तर सत्तामा छैनौँ। राज्यको सत्ता बेग्लै कुरा हुन्छ, सरकार बेग्लै कुरा हुन्छ। मन्त्रीहरूले सहकार्य गरून्, तर हामी जो बाहिर बसेका छौँ, तपाईँ हामीहरू असललाई असल काम भनौँ, खराबलाई खराब भनौँ। जस्तो हिजै बजेट आयो, मलाई यसै सोधे बाहिर निस्किँदाखेरि संसदबाट, संसद भवन, मैले भने सुन्दाखेरि कर्णप्रिय छ, राम्रो छ, हामीहरूले सोचेकै जस्तो लाग्छ यसै हेर्दाखेरि, तर नेपालको इतिहास हेऱ्यो भने तपाईँको यो कार्यान्वयन पक्ष चाहिँ हामीहरूको अत्यन्त कमजोर छ, त्यसलाई उहाँले कसरी लिन सक्नुहुन्छ भनेर भन्यो। त राम्रो कामलाई राम्रो भन्नु पर्यो नि हामीले, नत्र त भएन नि त। तर गलत गरेको छ भने गलत पनि भन्न सक्नु पर्यो। गलत भन्नै नसक्ने हो भने हामी बीपीका अनुयायी हुँदैनौँ, हामी नेपाली कङ्ग्रेसका कार्यकर्ता हुँदैनौँ। बीपीले भन्नुभएको थिएन, गलत कुरालाई टुलु टुलु हेरेर बस्ने तिमीहरू दास हौ भनेर भन्नुभएको थियो। त्यो कुरा तपाईँहरूले सम्झिनु।